धेरै वर्षदेखि गोर्खाल्यान्डको आन्दोलन गर्दा गर्दै पनि गोर्खाल्यान्ड भारतले नदिएको कारण चाहिँ हाम्रो झुकाउ नेपालसित हुन्छ भन्दाखेरि यो कुरा कसरी चाहिँ सुबोध पाख्रिनले कुन हिसाबले भन्यो? यदि इन्टरलोक्युटरले यो कुरो भनेको हो भने यसको जवाब, यसको सफाई कुनै एक भाजपाको नेताले होइन, यसको सफाई होम मिनिस्ट्री उहाँलाई जसले एपोइन्ट गर्नुभयो, नत्र भने यसको जवाब राजु विष्टजीले अवश्य दिनुपर्छ। पुर्खाहरूले दिएको त्याग र बलिदान यो देशको निम्ति संविधान लेखेको हाम्रो पुर्खाको स्वर्ण इतिहास हुँदाहुँदै पनि नेपालसँग जोडिनु हाम्रो निम्ति मात्रै होइन, यो देशको निम्ति पनि एउटा लज्जास्पद कुरा हो भन्ने हामीलाई लागेको छ। नमस्कार, जय गोर्खा, सम्पूर्णमा शुभ बिहानी। म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट एउटा वक्तव्यको निन्दा गर्न म यहाँ आज एउटा भिडियो बनाइरहेको छु। विशेष गरिकन हामीले यो देशमा, भारतको गोर्खाहरूले यो देशमा गोर्खाल्यान्ड राज्य मागेको हाम्रो राष्ट्रिय चिनारी अनि राजनीतिक सुरक्षा, जो चाहिँ संविधानको धारा 3 अनुसार हामीलाई प्राप्त हुन सक्छ भनेर हामीले धेरै वर्षदेखि सङ्घर्ष गरेर धेरैजनाले शहादत प्राप्त गरिसकेको, जुन चाहिँ एउटा सङ्घर्षमय इतिहास यो विश्वले जानिसकेको छ अनि यो देशले बुझिसकेको छ। किनभने हाम्रो सिमानामा नेपाल राज्य, नेपाल देश भएकोले नै हामीलाई विशेष गरिकन हामीलाई यहाँ विदेशी अथवा नेपालको हो भन्ने सम्बोधन गरिरहेकोले हामीलाई आघात र हामीलाई आक्रान्त भएको हामीले महसुस गरिरहेको छौँ। यो देशको निम्ति हाम्रो पुर्खाहरूले दिएको त्याग र बलिदान, यो देशको निम्ति संविधान लेखेको हाम्रो पुर्खाको स्वर्ण इतिहास हुँदाहुँदै पनि नेपालसँग जोडिनु हाम्रो निम्ति मात्रै होइन, यो देशको निम्ति पनि एउटा लज्जास्पद कुरा हो भन्ने हामीलाई लागेको छ। त्यस बिचमा हाम्रो जातिको समस्या समाधानको निम्ति केन्द्र सरकारद्वारा नियुक्ति गरिएको इन्टरलोक्युटर वार्ताकार श्री पंकज कुमार सिंह महोदयसँग एउटा दल जो चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेस भन्ने गर्छ, ती दलका एकजना नेता सुबोध पाख्रिनसँगको वक्तव्य र इन्टरलोक्युटरको जवाबले हामीलाई अझभन्दा अझ त्रसित बनाएको हामी यहाँबाट भन्न चाहन्छौँ। त्यो मात्रै होइन, यी दुवै यदि त्यो कुरो सत्य हो भने हामी सुबोध पाख्रिन गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन वक्तव्यलाई त घोर निन्दा मात्रै होइन, आपत्ति गर्छौँ। त्यसमा इन्टरलोक्युटरले भनेको जवाब यदि सत्य हो भने त्यसको दायित्व केन्द्र सरकारले लिन पर्छ। र कुरा अझ धेरै कहाँबाट जोडिन्छ भनेर भन्दाखेरि म तपाईँहरूलाई दुई तिन लाइन यसमा थप्न चाहन्छु। हामी यो देशको नागरिक हौँ। हामीले पटक पटक, बेला बेलामा, पटक पटक त म भन्न सक्दिनँ, बेला बेलामा भारत अनि नेपालको सन्धिमाथि हामीले प्रश्न उठाइरहेको छौँ। सुभाष घिसिङको समयमा 1950 सालको सन्धि धारा 7 जलाउँदाखेरि नै कालिम्पोङमा शहीद 27 जुलाईको एउटा शहीद दिवसको इतिहास आज हामीले मनाउन गइरहेको छौँ। जसरी आज अन्य राष्ट्रसँग हाम्रो अलग सम्बन्ध छ, त्यसरी नै नेपालसँग पनि हाम्रो अलग सम्बन्ध छ। तर यहाँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको नेताले कसरी भन्यो कि धेरै वर्षदेखि गोर्खाल्यान्डको आन्दोलन गर्दा गर्दै पनि गोर्खाल्यान्ड भारतले नदिएको कारण चाहिँ हाम्रो झुकाउ नेपालसित हुन्छ भन्दाखेरि यो कुरा कसरी चाहिँ सुबोध पाख्रिनले कुन हिसाबले भन्यो भन्दाखेरि चाहिँ यस डेफिनेट भन्ने कुरो चाहिँ इन्टरलोक्युटरले भन्यो। यो दुवै नेतृत्व अथवा अधिकारीको यो वार्तालापको हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह घोर भर्त्सना गर्छौँ। अनि यदि इन्टरलोक्युटरले यो कुरो भनेको हो भने यसको जवाब, यसको सफाई कुनै एक भाजपाको नेताले होइन, यसको सफाई होम मिनिस्ट्री, उहाँलाई जसले एपोइन्ट गर्नुभयो, नत्र भने यसको जवाब राजु विष्टजीले अवश्य दिनुपर्छ। साथसाथै म यो पनि तपाईँहरूलाई यो आजको प्रेसबाट म आगाह गर्न चाहन्छु, म भन्न चाहन्छु, हाम्रो दार्जिलिङको अथवा हाम्रो गोर्खाको अथवा हाम्रो भारतीय गोर्खाको कुनै पनि नेताहरूको सम्बन्ध नेपालको कुनै राजनैतिक पार्टीहरूसँग हुनु हुँदैन भन्ने म यहाँबाट तपाईँहरूलाई आगाह गर्छु, आग्रह गर्छु। यसले गर्दाखेरि हामीलाई नेपालसँग जोड्ने जुन सरकारको षड्यन्त्र पनि हुनसक्छ, त्यसले अझै महत्त्व पाउँछ। म यहाँ नाम नलिकन भन्न चाहन्छु, हाम्रो देशको मन्त्रीहरूले पनि भनिसकेको छ, 1950 सालको सन्धिले गर्दाखेरि भारतको गोर्खालाई चिन्ता गर्नु पर्दैन भन्दाखेरि हामीलाई नेपालसँग जोड्ने प्रयास गरिरहेको छ। यसमध्ये हाम्रो नेताहरूको नेपालसँगको राजनीतिक सम्बन्ध यदि छ भने त्यो तुरन्तै बन्द गर्नुपर्छ। केही दिन अघि दार्जिलिङमा नेपालका एकजना राजावादी नेताहरूलाई मैले दार्जिलिङमा देखेको थिएँ, हामी सबैले देखेको थियौँ। हामी त्यसको विरोध गर्छौँ। नेपालको कुनै पनि नेताहरू, कुनै पनि पार्टीको नेताहरूको भ्रमण, व्यक्तिगत भ्रमण हुनसक्छ, आउजाउ हुनसक्छ, व्यापार हुनसक्छ, तर कुनै पनि राजनीतिक नेताहरूसँग उठबस हामी मान्न चाहँदैनौँ। त्यस बेला नेपालको राजावादी नेता दार्जिलिङमा हुँदाखेरि भारतीय जनता युवा मोर्चाको दार्जिलिङ जिल्ला कमिटीका नेताहरूले उहाँलाई स्वागत गरेको पनि हामीले सञ्जालमा देख्न पायौँ। भारतीय जनता पार्टीको सरकारले पठाएको इन्टरलोक्युटरको यस्तो खालको यस डेफिनेट भन्ने कुरो अनि नेपालको एकजना नेता, राजावादी नेता दुर्गा प्रसाईजी दार्जिलिङको भ्रमणमा हुँदा भारतीय गोर्खा युवा मोर्चा दार्जिलिङ अध्यक्षका अध्यक्षहरूले ती नेतालाई भेटेर स्वागत गरेकोले हामीलाई अझै सरकारको हामीमाथिको षड्यन्त्र उजागर भएको हामी भन्न चाहन्छौँ। म एकजना भारतीय गोर्खाको हैसियतले मेरो बाजे 1901 सालमा मार्गरेट रोड चिया बगानमा जन्मिएको अनि मेरो बाजे अङ्ग्रेजको अधीनमा कर्मचारी, मेरो बुवा यो देशको सरकारी कर्मचारी अनि मेरो भाइ गोर्खाल्यान्डको निम्ति एकजना शहादत प्राप्त गर्ने परिवारको सदस्यको हैसियतले म एकजना सचेत भारतीय नागरिकको हैसियतले यो देश मेरो हो अथवा यो देशभित्र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आफ्नो समूह सञ्चालन गरिरहेको छ। यसमा म यही भन्न चाहन्छु, यो राजनीतिक कुरो होइन, यो देशको अन्तर्राष्ट्रिय विषयको कुरो हो। यो देशमा हामी भारतीय गोर्खाहरूको अवस्थान र स्थान, के अरे, स्थायित्वको प्रश्नको कुराहरू हो। हामी अनुरोध गर्दछौँ, दार्जिलिङका सम्पूर्ण स्टेक होल्डर अथवा हामी भारतीय सम्पूर्ण गोर्खाहरू जो यो भारतको राष्ट्रमा, यो राष्ट्रको निम्ति हामीले गरिरहेको योगदान, बलिदान र हामी खाँटी भारतीयहरू भएर बसिरहेको समयमा यस्तो खालको क्रियाकलापले हामीलाई अझै पीडा बढिरहेको हामी महसुस गर्छौँ। यसको विरोधमा कालिम्पोङबाट एकजना एक्टिभिस्ट भवेश भुजेल मात्रै अघि आएको हामीले देख्न पाएको छौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट आज यो हामीले यो विरोधको वक्तव्य हामी दिइरहेका छौँ, जो विभिन्न सोसियल मिडियामा अवश्य आउनेछ, उहाँहरूले प्रचार गर्नेछ। यस्तै अरू पनि सामाजिक संस्थान, हाम्रा राजनीतिक दलहरूले गर्नुपर्छ।
यो हामी भारतको सवाल हो भनेर गर्नुपर्छ भन्ने म तपाईँलाई अनुरोध गर्दै यो मेरो के अरे भिडियोलाई यहीँ अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।